प्रधानमन्त्री शेरबहादुर देउवाले बहुजातीय, बहुधार्मिक र बहुसंस्कृतिको देशको रूपमा नेपालको पहिचानलाई जोगाई राख्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा भएको ज्यापू समाजको 24औं वार्षिक सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आफ्ना जातीय धार्मिक संस्कृतिलाई सबैले जोगाई राख्नुपर्ने बताउनुभयो। उहाँले विकास र आधुनिकताको नाममा कतिपय जात जातिको धर्म एवं संस्कृतिहरू लोप हुन लागेको भन्दै त्यसलाई सबै मिलेर लोप हुनबाट जोगाउनु पर्ने बताउनुभयो। उहाँले अत्यन्तै पुरानो एवं ऐतिहासिक महत्त्व राख्ने ज्यापू समाजले आफ्ना धर्म, संस्कृति, वेशभूषा तथा पहिचान र परम्परालाई संरक्षण र सम्वर्धन गर्दै आएकोमा प्रशंसा समेत व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले ज्यापू समाजले निर्माण गर्न लागेको वृद्धाश्रम लगायत सबै राम्रा काममा सरकारको सहयोग रहने विश्वास दिलाउनुभयो।
छुट्टै आफ्नो संस्कृति छ, यसलाई लोप हुन नदिनु होला। नेपालमा आदिवासी पुराना हाम्रा चाहिँ संस्कृतिहरू सब लोप हुन थालिसकेका छन्। आफ्नो संस्कृतिलाई बचाउने आधुनिकता पनि दिनुपर्दछ। आधुनिकतालाई त्यसलाई मुलेर पनि अगाडि चल्दैन र आफ्नो संस्कृति सभ्यता बचाएर आधुनिकता
ज्यापू प्रज्ञा भवनमा भएको 24औं वार्षिक सभाको अवसरमा ज्येष्ठ नागरिक कान्छा व्यञ्जनकारलाई सम्मान समेत गरिएको थियो।